हाम्रो देशमा चाहिँ कति ठाउँमा चाहिँ अझै पनि हैन अँधेरो छ। विदेशको ठाउँमा यो मरुभूमिको बिचमा पनि लाइटहरू, हजारौँ लाइटहरू एकैचोटि जलिरहेका छन् हैन। यिनी कुराहरू चाहिँ हाम्रो नेताहरू विदेश भ्रमणमा आएर पनि हैन खोइ के चाहिँ हेरेर जान्छ भन्ने कुरो चाहिँ मनमा चाहिँ एकदम हैन उब्जिरहेको हुन्छ हाम्रो चाहिँ। हाम्रो प्रश्न भनेको के भने नेताहरूलाई विदेश आएर हैन समुद्री किनारमा गएर फोटो खिचेर 5 स्टार होटल बसेर हैन मिठो मिठो खाएर यहीँ कतारमा पनि जुन नेपालका नेताहरू आउँछन् नि हैन नेपाली रेस्टुरेन्टतिर गएर मिठो मिठो खाएर मात्रै नेपाल फर्किने होइन के, यहाँको चाहिँ विकास हेर्ने हो हैन। त्यही अनुसार नेपाल गएर चाहिँ केही चाहिँ मापदण्ड बनाएर त्यही अनुसार विकास गर्ने हो क्या। यहाँ आएर चाहिँ यहाँको श्रमिकहरूको दुःख पीडाहरू बुझ्ने हो हैन। समुद्री किनारतिर भन्दा पनि हैन यहाँको चाहिँ श्रमिकहरूको चाहिँ क्याम्पतिर गएर उनीहरूको चाहिँ समस्याहरू के छ हैन समाधान गर्नतिर लाग्ने हो। यहाँको गभर्मेन्टसँग टेबल टक गरेर हुन्छ कि कसरी हुन्छ हैन, कानुन बमोजिम अगाडि बढेर चाहिँ समस्याहरू हल गर्ने हो क्या। आएर चाहिँ दुई चार फोटो खिचेर चाहिँ ए विदेश गएर आयो भनेर त्यो फुर्ती लाउने भनेको नि त्यो चाहिँ बेकार हो क्या। त्यही भएर म त कतारमा आउने नेताहरूलाई हैन अहिलेसम्म धेरै नेताहरू आएर गइसके, मलाई चाहिँ पारै तात्छ हो, उपलब्धि केही छैन, जिरो मात्रै हो। त्यही भएर म चाहिँ बहिष्कारै गरौँ भन्छु हैन, जो आए पनि त्यस्तै हो।